सम्पूर्णमा नमस्कार। आज हामी स्वास्थ्य संस्थामा रहेको यसए युजरबाट स्टोर किपर तथा एप्रुभर कसरी बनाउने भन्नेतर्फ छलफल गर्न गइरहेका छौँ। सबभन्दा पहिले एसए युजर लगइन गर्नुपर्छ, त्यसपछि हामीले स्टोर किपर र एप्रुभर तयार गर्नुपर्छ। कसरी गर्ने त हेरौँ है त। त्यसको लागि प्रणाली व्यवस्थापनमा जानु पर्यो। अहिले म यो देउलिङ्गे आधारभूत स्वास्थ्य केन्द्रमा छु र मेरो एसए युजर लगइन भएको छ। अब मैले स्टोर किपर बनाउनको लागि प्रणाली व्यवस्थापन, कर्मचारी सम्बन्धी विवरण अनि फेरि कर्मचारी सम्बन्धी विवरण। त्यसो गर्दाखेरि अहिलेसम्म यो भएको विवरण, कर्मचारीहरूको विवरण यहाँ देखिन्छ। कसरी देखिन्छ त भन्दा हाम्रो मुख्य स्टोरमा पहिले नैदेखि पाम सञ्चालन भइरहेको छ, उहाँहरूले बनाउनु भएको युजरहरूको लिस्ट यहाँ देखिन्छ। यदि अहिले त मसँग दुईवटा मात्रै छ र यति देखिन्छ। यदि यो संस्थामा 50 भन्दा बेसी युजरहरू तयार भएको छ भनेदेखि हामीले यहाँनिर 100 अथवा त्योभन्दा पनि बेसी हुन्छ भने 500 क्लिक गरेर हामीले सम्पूर्ण व्यक्तिहरूको नाम यहाँ सर्च गर्न सक्छौँ। सर्च गरेर हामीले यतातिर गएर अब जस्तो यो तिनवटा डटमा जानु पर्यो स्टोर किपर बनाउन। व्यक्तिको नाम सर्च भएपछि तिनवटा डटमा क्लिक गर्नु पर्यो, एडिट गर्नु पर्यो। अब यहाँ के गर्नु पर्यो त, उहाँलाई हामीले पहिले स्टोर किपर बनाउनु पर्यो, स्टोर किपर बनाउनु पर्यो। अनि कार्य प्रगति नियमित, यसमा सक्रिय। र ध्यान दिनुपर्ने कुरा यहाँ स्टोरमा, यो स्टोरमा हामीले अनिवार्य रूपमा आफ्नो स्वास्थ्य संस्था छनौट गर्नुपर्छ। यदि स्वास्थ्य संस्था छनौट गरिएन भने स्टोर किपर बन्दैन। त्यही भएर ध्यान दिनुपर्ने कुरा चाहिँ स्टोर किपरमा यहाँ खाली छ भने अनिवार्य रूपमा आफ्नो स्वास्थ्य संस्था छनौट गर्नुहोस्। स्टोर किपर भयो, सेभ गर्ने बित्तिकै हाम्रो के हुन्छ त, स्टोर किपर सेभ हुनुहुन्छ। अहिलेलाई मैले सेभ गर्दिनँ, अर्को एउटा अप्सन पनि हेरौँ है त। यसलाई क्लोज गरौँ। अर्को अप्सन के हुन्छ भनेदेखि यदि यहाँनिर नाम छ भने त यहाँ तिनवटा डटमा क्लिक गरेर हजुरहरूले बनाउनुहुन्छ। यदि यहाँ नाम छैन भने हामीले के गर्नुपर्छ त, एड न्यू बटनमा क्लिक गर्नुपर्छ, नयाँ थप्नुपर्छ। एड न्यू बटनमा थपौँ, यहाँनिर जाउँ श्रेणीमा अब जस्तो छैठौँ तह पद जसवानी। यदि यो जसवानी पद हामीसँग यहाँ देखिएन भनेदेखि हामीले फेरि के गर्नु पर्यो त, पहिले यो पाम्सको ओए युजरबाट थप गर्नुपर्ने भए हुनाले हजुरहरूले यो शाखा अनि यो पद थपको लागि चाहिँ ओए युजर, पालिकामा रहेको ओए युजरमा सम्पर्क गरी थप्न सक्नुहुन्छ। यो पद भयो, अहिले मसँग जसवानी छ। यहाँ स्थानीय स्थायी कर्मचारी। अब हामीले स्टोर किपर बनाउन लागेको व्यक्तिको प्यान नम्बर टाइप गर्नुपर्छ। यसरी प्यान नम्बर राखेपछि नेपाली नेम आफै देखिन्छ। इङ्ग्लिस नेम टाइप गर्नुहोस्, इङ्ग्लिस नेम टाइप गर्नुहोस्, सङ्केत नम्बर राख्नुहोस्। अनि त्यसपछि हामीले के गर्नु पर्यो त, ठेगाना यो प्रयोगकर्ता बनाउने हो भन्छ हो। अब भूमिका, यो बनाउन लागेको कर्मचारीलाई के दिने त, स्टोर किपर दिने हो भने स्टोर किपर लेख्नु पर्यो। कार्य प्रगति नियमित गरेर अवस्था सक्रिय। अब ध्यान दिनुपर्ने कुरा चाहिँ मोबाइल नम्बर। यदि प्रयोगकर्ता प्यान नम्बर र मोबाइल नम्बर भएपछि हाम्रो युजर नेम प्यान नम्बर बस्छ र पासवर्ड यो मोबाइल नम्बरमा युजर नेम र पासवर्ड यही मोबाइलमा रजिस्टर गरेको मोबाइल नम्बरमा जान्छ। सेभ गर्ने बित्तिकै स्टोर किपरको युजर नेम र पासवर्ड हाम्रो यही मोबाइल रजिस्टर गरेको मोबाइलमा जाने हुँदाखेरि ध्यानपूर्वक मोबाइल नम्बर टाइप गरी सेभ बटन गर्नुहोस्। सेभ बटन भएपछि यो हजुरको मोबाइलमा स्टोर किपरको युजर नेम र पासवर्ड जान्छ। तर कहिलेकाहीँ के हुनसक्छ भनेदेखि यसरी सेभ बटनमा क्लिक गर्दाखेरि सेभ बटन गर्छौँ, यस गरेर सेभ भयो भनेदेखि त नयाँ गयो। यदि यस गर्दाखेरि अलरेडी यो चाहिँ प्यान नम्बर चाहिँ यो फुङलिङ नगरपालिकामा प्रयोग भएको छ भनेर यस्तो म्यासेज गरेर सेभ बटन गर्न दिएन भनेदेखि हामीले के गर्नु पर्यो त, फुङलिङ नगरपालिकाको मुख्य स्टोरमा सम्पर्क गरेर मेरो नाम पहिले नै रजिस्टर भएको रहेछ, त्यसलाई चाहिँ कार्यालय स्तर बनाइदिनु भनेपछि उहाँको हजुरको कार्यालय स्तर बनाउनु बित्तिकै यहाँ नाम देखिन्छ। कसरी देखिन्छ त हेरौँ है त। जस्तो यो हाम्रो प्रवीण सरको नाम छ, यसलाई मैले क्लोज गरेँ, तर यहाँ त देखिएको छैन। रिफ्रेस गरौँ एकचोटि, प्रणाली कर्मचारी कर्मचारी, यहाँ प्रवीण सरको नाम देखिएको छैन। तर उहाँलाई स्टोर किपर बनाउनु छ भनेदेखि हामीले मुख्य स्टोरमा फोन गर्ने। मुख्य स्टोरले कसरी हेर्छ त हेरौँ है त। मसँग अहिले देउलिङ्गे र मुख्य स्टोरको नि युजर नेम छँदैछ। यहाँनिर एउटा ट्याबमा मैले मुख्य स्टोरको हजुरहरूलाई कसरी चेन्ज गर्ने त भन्ने देखाइन यहाँ रेडी लगइन गरेर आएको छ। यो चाहिँ हाम्रो मुख्य स्टोर भयो।
जस्तै यहाँ प्रवीण सरको युजर पहिले नै बनिसकेको छ, उता नदेखिएको कारण चाहिँ मुख्य स्टोरमा यो एडिटमा यो कार्यक्षेत्रमा उहाँ युजर हुनुहुन्छ, स्टोर स्तर भएको हुनाले उता नदेखिएको। हामीले कार्यालय स्तर मुख्य स्टोरले कार्यालय स्तर गरिदिनु भयो भने हाम्रोमा देखिन्छ। हेरौँ है त, यो मुख्य स्टोर हो, मैले कार्यालय स्तर गरिदिएँ, यहाँनिर मैले सेभ गर्छु। यो चाहिँ हाम्रो मुख्य स्टोरको युजर थियो, यसलाई हामीले कार्यालय स्तर गऱ्यौँ प्रवीण सरलाई। अब यहाँनिर अहिले दुईवटा थियो, यहाँनिर मैले रिफ्रेस गर्ने बित्तिकै तिनवटा हुन्छ। हेरौँ है त, प्रणाली, कर्मचारी सम्बन्धी, कर्मचारी सम्बन्धी प्रवीण सर यहाँ देखिहाल्यो। यसरी कार्यालय स्तर भएपछि यता देखिन्छ। अब यहाँबाट हामीले यो थ्रीवटा डटमा गएर एडिट गरेर अब उहाँलाई के दिने त, स्टोर किपर दिने हो भने स्टोर किपरको भूमिका दिएर नियमित, सक्रिय, सेभ, यसरी हामीले स्टोर किपरको भूमिका दिन सक्छौँ। अर्को ध्यान दिनुपर्ने कुरा, यो आफ्नै ताप्लेजुङको फुङलिङ नगरपालिकाभित्रै भए हुनाले हामीले कार्यालय स्तर गरेर यहाँ देखियो। यदि उहाँ पहिले अर्को कुनै संस्थामा हुनुहुन्थ्यो भनेदेखि यसरी कार्यालय स्तर गरेर देखिँदैन। त्यसको लागि चाहिँ अर्को संस्थाबाट एजेन्सी ट्रान्सफर गर्नुपर्छ। एजेन्सी ट्रान्सफर गरेर हाम्रो यो देउलिङ्गे आधारभूतमा पठाउनु भएपछि मात्रै उहाँको नाम यहाँ देखिन्छ। त्यो एजेन्सी ट्रान्सफरको भिडियो अहिले हामी पछि अर्को बनाउँछौँ। अहिलेको लागि चाहिँ हामीले यही कार्यालय स्तरमा भएको व्यक्तिहरू कसरी देखिने भन्नेतर्फ छलफल गऱ्यौँ। यसरी हामीले स्टोर किपर बनाउन सक्छौँ। अब यहाँ भएको मान्छेको हामीले यो प्यान नम्बर, मोबाइल नम्बर पहिले नै छँदै थियो, स्टोर किपरमा परिवर्तन गरेपछि स्टोर किपर परिवर्तन गरौँ, कार्य नियमित सक्रिय गरेर यहाँ स्टोर खाली छ, यसरी स्टोर राख्न दिँदैन। यहाँनिर के गर्नुपर्छ, यो हामीसँग देउलिङ्गे छँदैछ, यो गऱ्यौँ, स्टोर किपर नियमित सेभ गरेपछि उहाँ स्टोर किपर हुनुहुन्छ, स्टोर किपरमा उहाँ परिवर्तन हुनुभयो। यसै गरी हामीले एप्रुभ बनाउनु पर्यो भने नि यही नै गर्ने हो। यसमा एडिट बटन गर्ने, जो व्यक्तिलाई स्टोर एप्रुभर बनाउनु पर्ने हो वहाँनिर यो भूमिकामा यो स्वीकृतकर्ता भनेर बनाउँछौँ। स्टोर स्तर गरेर नियमित सक्रिय गरेर सेभ गऱ्यौँ भनेदेखि उहाँ के हुनुभयो त, देउलिङ्गेको एप्रुभर बस्नुहुन्छ, एप्रुभर। अब युजर नेम र पासवर्ड आएन भन्ने धेरैजनाको गुनासो, यसरी एप्रुभर त चेन्ज गर्यो, युजर नेम र पासवर्ड आएन भन्नुहुन्छ। युजर नेम र पासवर्ड पहिले उहाँहरूको युजर बनाउँदा जुन युजर नेम र पासवर्ड हुन्छ त्यही नै हुन्छ युजर नेम र पासवर्ड। यदि उहाँले बिर्सिनु भयो भनेदेखि हामीले के गर्न सक्छौँ त, हामीले यो फर्गेट पासवर्ड गरेर नयाँ पासवर्ड लिन सक्छौँ। यदि मोबाइलमा छ भने त्यही युज गर्नु होला, पुरानै पासवर्ड युजरकै पासवर्ड हुन्छ एप्रुभरको पनि स्टोर किपरको पनि। यदि त्यो पनि बिर्स्यो भने हामीले फर्गेट पासवर्डमा जाने, युजर नेममा आफ्नो प्यान नम्बर राख्ने, मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर राखेर रिसेट पासवर्ड गरेपछि पासवर्ड रिसेट हुन्छ। यदि युजर not found भयो भने के बुझ्नु पर्यो हामीले, यो प्यान नम्बर र मोबाइल नम्बर मिलेको छैन भन्ने बुझिन्छ। त्यसको मिलाउनको लागि फेरि हामीले यसै युजरमा गएर कुन मोबाइल युज भएको छ त भनेर यहाँबाट हेर्न सक्छौँ। प्यान नम्बर, यो रजिस्टर भएको मोबाइल, यसरी हामीले यसै युजरबाट स्टोर किपर तयार गर्न सक्छौँ। हस्, धन्यवाद।